संविधान संशोधन बिना कुनै पनि चुनावमा सहभागी नहुने भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएको मधेसी मोर्चाका नेताहरूले पछिल्ला केही दिनमा भएको वार्ता सकारात्मक भएको बताएका छन्। सरकारी स्तरमा बनेको कार्यदलले मोर्चालाई सीमाङ्कन हेरफेरका लागि संघीय आयोग गठन गर्ने प्रस्ताव गरेको छ। मोर्चाले संविधानको धारा 274लाई परिमार्जन गरी संघीय आयोग गठन गरी त्यसैले सीमाङ्कन टुङ्गो लगाउने गरी सहमति खोज्न सकिने प्रस्ताव समेत गरेको छ। संविधान संशोधन सम्बन्धी व्यवस्था रहेको संविधानको धारा 274मा कुनै प्रदेशको सिमाना हेरफेर गर्दा प्रदेश सभासँगै संघीय संसदका दुवै सदनको दुई तिहाई बहुमतले पारित गर्नुपर्ने व्यवस्था छ।
संघीय आयोग बलियो बनाइदिउँ, 274 परिवर्तन गरिदिउँ उहाँकै भनाइ अनुसार, गाविसहरू नगरपालिकाको संख्या बढाइदिउँ। यो सब काम गरेर न हामीलाई भन्नुपर्छ। सबै काम गरिदिए भने त हामीले किन, हामी डेमोक्रेटिक पार्टीले चुनावै लड्दैनौँ भने त हामीले त्यस्तो कुनै गरेका छैन।
प्रमुख दलहरूले सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयकको सीमाङ्कन हेरफेरलाई थाती राखेर अन्य बुँदा पारित गर्ने प्रस्ताव गरेका छन्। मधेसी मोर्चासँग सहमति गर्न सरकारी स्तरमा बनेको कार्यदलले मधेसी मोर्चासँग प्रस्ताव गरे पनि सहमति भने हुन सकेको छैन।
प्रधानमन्त्रीमाथि विश्वास गर्नुपर्ने कारण पनि त दिनु पर्यो नि, आधार पनि दिनु पर्यो नि। पटक पटक कागजमा लेखिया कुरालाई, पटक पटक उहाँले सार्वजनिक ठाउँमा बोलेका कुरालाई एउटा पनि बताइदिनु पर्यो मैले पालन गरेका छु। त्यसकारण भोलि म गर्छु भन्ने कुरा आज किन नगर्ने भन्ने प्रश्न आउँछ। त्यो गर्नुहुन्छ भने त हामीले सहज वातावरण दिन्छौँ भन्ने नै राख।
प्रधानमन्त्री पुष्पकमल दाहालले चीन भ्रमणमा जानु पूर्व सहमति खोज्ने प्रयास गरे पनि त्यो भने सफल हुन सकेन। प्रमुख दलका नेताहरूले प्रधानमन्त्री चीनबाट फर्किएपछि सहमति बन्न सक्ने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।